नमस्कार सबै मेरा साधकहरूमा म तपाईहरुकै योगा शिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। तपाईहरु सबैजना सन्चै हुनुहुन्छ, आशा छ तपाईहरु पनि दिन सुखमय रहोस्, ह्याप्पी रहनुहोस्, सुखी रहनुहोस् र यो योगाको लाइफमा चाहिँ तपाईले अगाडि बढ्नुहोस्। त्यही क्रममा चाहिँ आज मैले तपाईहरुलाई विभिन्न प्रकारका प्राणायामहरूको बारेमा भिडियो बनाएको छु। त्यसकारण मेरो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकन घन्टी पनि बजाउन नभुल्नु होला ताकि तपाईलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यो नोटिफिकेसनको आधारबाट तपाईहरुले यो भिडियोबाट भरपूर रूपमा फाइदा लिन सक्नुहुनेछ। अब आजको भिडियोतर्फ केन्द्रित हौँ। अब स्पेसल यो भिडियोमा मैले प्राणायाम अथवा प्राणायाम भनेको के हो भन्ने बुझाउने छु। त्यसपछि यसमा गर्न नहुने नहुने फाइदाको बारेमा पनि डिस्कस गर्नेछु र लास्टमा चाहिँ तपाईले केही प्राणायामहरू सिकाएर म यो भिडियोबाट ओझेल पर्नेछु भन्दै अब म सुरु गर्न चाहन्छु। प्राण भनेको वायु इनर्जी, एम भनेको रेगुलेसन। हाम्रो शरीरमा चाहिँ पाँचवटा प्राणहरू हुन्छन्, अपान वायु, समान वायु, प्राणवायु, उद्यान वायु, व्यान वायु। जुन प्राणवायु हुन्छ त्यही प्राणवायुलाई रेगुलेसन अथवा कन्ट्रोल गर्ने काम चाहिँ प्राणायामले गर्छ। यो चाहिँ स्पेसल्ली चौथो योग सूत्र अनुसार चाहिँ चौथो फोल्डमा पर्छ। यम नियम आसनापछि प्राणायाम पर्छ। तपाईँले आसना कम्प्लिट गरिसकेपछि मात्रै यसलाई गर्दा राम्रो हुन्छ, फाइदा धेरै हुन्छ। त्यसपछि तपाईँहरूले यसका चाहिँ गर्नै नहुने भनेको चाहिँ एकदम सास फेर्ने गाह्रो भएको छ, आस्थामा प्रब्लम छ, केही त्यस्तो छ भने चाहिँ यसलाई नगरिदिनुहोस्। नत्र चाहिँ त्यस्तो पर्टिकुलर केही छैन, तपाईँलाई होल्ड गर्ने प्राणायामहरू नगरिदिनु होला। आज मैले खासै त्यस्तो होल्ड गर्ने प्राणायामहरू सिकाउने, यो नर्मल जसले पनि गर्न मिल्ने प्राणायामहरू चाहिँ म सिकाउने छु। अब यदि प्राणायाम रेगुलर रूपमा गर्नुभयो भने तपाईँको चाहिँ शरीरमा चाहिँ इम्युनिटी सिस्टम बढ्ने, रोग, त्यस्तै गरेर फेरि पोजिटिभ भाइब्रेसन बढ्ने, नेगेटिभ हर्मोनहरूलाई चाहिँ कम गर्ने, त्यसै गरेर फेरि मेलाटोनिन, सेरोटोनिन, अक्सिटोसिन, इन्डोर्फिन यिनी पोजिटिभ हर्मोनहरूलाई सेक्रेसन गर्नको लागि, मनलाई ऊर्जातिर लैजानको लागि, हाम्रो वेस्ट भएको ऊर्जालाई चाहिँ प्रिजर्भ गर्नको लागि र हाम्रो शरीरमा भएको चाहिँ प्राणवायुलाई चाहिँ शरीरको प्रत्येक कोष कोष अर्गानहरूमा पुर्याउनको लागि र हेल्दी लाइफ बिताउनको लागि प्राणायामहरू एकदमै राम्रो हुनुहुन्छ। मैले फाइदा भन्दा पनि मैले यसलाई कसरी गर्ने भनेर सिस्टम चाहिँ बताउने छु। सबभन्दा पहिला तपाईँले यसरी शवासना गर्नुहुन्छ हैन, यसरी कम्प्लिट शवासना 10 मिनट गर्नुहोस् है। र त्यसै बल्ल यो खुट्टा खुम्चाउनुहोस्, हातलाई चाहिँ लिएर यहाँ नाइटाको एरियामा राख्नुहोस्, अर्को हातलाई चाहिँ यता भुइँमा राख्नुहोस्, हत्केला माथि फर्काइदिनुहोस्। सास लिँदा चाहिँ पेट माथि फैलाइदिनुहोस्, सास फाल्दा तर पेट खुम्चाइदिनुहोस्। सास लिनुहोस् 1 3, सास फाल्नुहोस् 1 2 3। यसमा रिटेन्सन पनि हुन्न, सस्पेन्सन पनि हुन्न। सास लिँदा सास फाल्दा 1 2 3। यसलाई भनिन्छ बेली ब्रिदिङ अथवा डायफ्राम ब्रिदिङ भनिन्छ। सास लिनुहोस् 1, र बिस्तारै फेरि साइडबाट। अब अर्कोमा चाहिँ तपाईँहरूले इन्टरकोस्टल ब्रिदिङ भनेको इन्टरकोस्टल मसल हुन्छ। यो मसलमा चारवटा हात अगाडि राखिदिनुहोस्, थम फिङ्गर पछाडि राखिदिनुहोस्, ढाड सिधा गर्नुहोस्। सास लिँदा चाहिँ तपाईँको इन्टरकोस्टल मसललाई अप गरिदिनुहोस्, सास फाल्दा पहिलाको अवस्थामा ल्याउनुहोस् है। यसमा रिटेन्सन सस्पेन्सन हुँदैन। सास लिनुहोस् 1 5, सास फाल्नुहोस् 1 2 3 5, सास लिनुहोस् 1, सास लिनुहोस् 1 2 3 4 5, सास फाल्नुहोस् 1 2 3 4 5, सास लिनुहोस् 1। अब बिस्तारै फेरि क्लाभिकुलर मसल ठ्याक्क कलर बोनमा राखिदिनुहोस् यसरी। सास लिँदा चाहिँ तपाईँको कलर बोन अप हुन्छ र तपाईँको एल्बोहरू पनि थोरै पछाडि जान्छन्। सास फाल्दा चाहिँ पहिलाकै अवस्थामा आउँछ। सास लिनुहोस् 1, अब बिस्तारै तपाईँहरूले फेरि भस्त्रिका समवृत्ति प्राणायाम गर्नुहोस् चौथोमा। यसमा चाहिँ डायफ्राम ब्रिदिङ, इन्टरकोस्टल ब्रिदिङ र क्लाभिकुलर ब्रिदिङ तिनटै मसलहरूलाई युज गरेर चाहिँ गरिन्छ। सास फाल्नुहोस् 1 2 3, सास लिनुहोस् 1।
त्यसपछि अर्कोमा भास्त्रिका। अब यसपछि चाहिँ तपाईँले यसले भनेको चाहिँ हाम्रो चेस्टहरूको एरियामा राम्रो गर्छ। अनुलोम विलोम गराउनुहोस्, विष्णु मुद्रा र चेन मुद्रा। सास लिनुहोस् देब्रेबाट, सास फाल्नुहोस् दाहिनेबाट, सास लिनुहोस् दाहिनेबाट, सास फाल्नुहोस् देब्रेबाट। लास्टमा भ्रामरी भनेको चाहिँ the sound of the humming bee अथवा मौरीको कराएको जस्तो गर्ने है। हातले तातो गराउनुहोस्, त्यस्तो राख्नुहोस्। यस्तै प्राण यो मध्ये तपाईँलाई जुन शैली लाग्छ त्यही नै प्राणायामहरु गर्नुहोस्, तपाईँलाई हेल्दी हुनको लागि सजिलो हुन्छ भन्दै म बिदा हुन चाहन्छु। स्वस्थ नमस्कार, शुभ दिन, बाई बाई, have a.